विभिन्न जुन मिडियाबाट जे कुरा बाहिर आए ती अत्यन्तै झुठा, निराधार, कपोलकल्पित हुन् भन्ने चाहिँ मैले भन्न चाहेँ। र यहाँहरूले वास्तवमा शङ्करदेव क्याम्पसमा म क्याम्पस चिफ पहिला हुँदाखेरि र अहिले आइसकेपछि क्याम्पस चिफ भइसकेपछि शङ्करदेव क्याम्पस कसरी चाहिँ चलेको छ, पहिला कस्तो थियो, म आएपछि कस्तो भयो, मैले के के भौतिक पूर्वाधारहरू निर्माण गरेँ र मैले क्वालिटीको लागि वास्तवमा मैले यो दक्षिण एसियाकै नमुनाको रूपमा मैले शङ्करदेवलाई लैजान खोजेको थिएँ। त्यही अनुसार चाहिँ मैले काम गरिरहेको छु अहिले पनि। जस्तै मैले यहाँहरूलाई भन्नै पर्छ, मैले वास्तवमा क्वालिटी एजुकेसन पढाएर मात्रै राम्रो हुँदैन, पूर्वाधार पनि चाहिन्छ। त्यसैको फलस्वरूप पहिलो क्याम्पस चिफ हुँदा मैले 27 करोड 26 करोडको बिल्डिङ मैले डोनर खोजेर बनाएको थिएँ र डोनरले नै बनाइदिएर हामीलाई चाहिँ चाबी हस्तान्तरण गर्नुभएको थियो। र अन्य जुन चाहिँ भूकम्पले जुन क्षति बनाएका बिल्डिङहरूलाई बनाएर हामीले चाहिँ क्लास सञ्चालन गरेका थियौँ। एक दिनमा शङ्करदेवमा चाहिँ 100वटा क्लास रन गर्छन् र त्यतिखेर पनि मैले चाहिँ मल्टिमिडिया, सिसी क्यामेरा लगायतका मैले पूर्वाधारहरू मैले गरेको थिएँ। र अहिले आइसकेपछि पनि मैले अब हामीले अब दिने शिक्षा भनेको चाहिँ विश्वको कुनै पनि कुनामा प्रतिस्पर्धा गर्न सक्ने हाम्रो विद्यार्थी हुनुपर्छ भन्ने मनसायले मैले के पनि गर्न सुरु गरेँ भने अहिले जानुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ, प्रत्येक क्लासमा नेट छ। टिचरले पढाउँदाखेरि उहाँहरूले चाहिँ त्यो नेट प्रयोग गर्न सक्नुहुन्छ। मैले के पढाउने, मैले के लिङ्क गर्ने, इक्जाम्पल के दिने भनेर उहाँले चाहिँ नेटबाट उहाँले चाहिँ सर्च गरेर चाहिँ पढाउन सक्नुहुन्छ। स्टुडेन्टहरूले पनि हामीलाई सरले पढाउनु भएको ठिक हो कि होइन त भनेर चाहिँ उहाँहरूले विद्यार्थी भाइ बहिनीहरूले पनि उतिखेरै सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ। र यदि शिक्षकले गलत पढाएको भए सर तपाईँले यो पढाएको मिलेन है भन्न सक्नुहुन्छ। तर त्यो क्लासमा मात्रै एजुकेसनलको लागि मात्रै नेट प्रोभाइड गरेको छ, त्यहाँ टिकटक, फेसबुक इत्यादि चलाउन पाइँदैन। त्यसको लागि पनि जुन चाहिँ बाहिरी कम्पाउन्ड छ, बाहिरी कम्पाउन्डमा 400वटा मोबाइल एकैचोटि चलाउन मिल्ने गरी फ्री वाइफाई छोडिदिएको छ। र त्यहाँ भाइ बहिनीहरूले चाहिँ फेसबुक चलाउनु पर्यो, टिकटक चलाउनु पर्यो, म्यासेन्जर प्रयोग गर्नु पर्यो इत्यादि गर्नु पर्यो भने उनीहरूले त्यो त्यहाँ बाहिर आएर गर्छन् भने पढाइ सम्बन्धी उनीहरूले नेट प्रयोग गर्नु पर्यो भने क्लासरुममा गएर गर्छन्। त्यसैले त्यति मात्रै होइन, अब हामी चाहिँ अब डिजिटल प्रविधिमा जानुपर्छ भनेर अब हामीले बुकको लागि किताब किनेर डम्पिङ गर्ने होइन लाइब्रेरीमा। अब हामीले राम्रा राम्रा युनिभर्सिटीहरूसँग सम्पर्क गरेर लिङ्क गरेर त्यहाँको लाइब्रेरी हामीले चाहिँ त्यहाँको अनलाइन लाइब्रेरीलाई हामीले केही पैसा दिएर त्यहाँको लाइब्रेरी पनि हाम्रै विद्यार्थीहरूले चाहिँ के चलाउन पाउन् र त्यहाँका बुकहरू, त्यहाँका आर्टिकलहरू, त्यहाँका जर्नलहरू इत्यादि कुराहरू उनीहरूले हेर्न सकुन् भनेर चाहिँ म त्यसरी लागेको छु। त्यति मात्रै होइन, अब मेरो उद्देश्य भनेको मेरो यो कार्यकालभित्र अथवा एक वर्षभित्रमा मैले चाहिँ 40वटा स्मार्ट बोर्ड राख्ने मेरो उद्देश्य हो। अहिले मैले भर्खरै 12वटा चाहिँ स्मार्ट बोर्ड सबै मैले चाहिँ डोनरसँग मागेर डोनरले नै ल्याएर चाहिँ जोड दिइसक्नु भएको छ। अब 12वटा आइसके, अब मैले जम्मा 28वटा चाहिँ मैले चाहिँ ल्याउने हो र यो वर्षभित्रमा मैले 28वटा चाहिँ त्यो स्मार्ट बोर्डहरू पनि मैले फिट गर्दैछु ताकि विश्वको कुनै कुनामा पनि हाम्रा विद्यार्थीहरू गएर प्रतिस्पर्धा गर्न सकुन् र त्यो किसिमको एजुकेसन हामीले दिनुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ यसरी मैले चाहिँ कामलाई मैले चाहिँ प्यारलली लगेको हो। किनभने क्वालिटी एजुकेसनको लागि टिचर पनि राम्रो चाहिन्छ र हामीलाई चाहिँ पूर्वाधार पनि राम्रो चाहिन्छ र त्यसैले यी दुईटा कुरा प्यारलली चलेका छन्। एग्रेसिभली मैले यी कुराहरू चाहिँ अगाडि लगिराखेको छु। धेरै कुरा त हाम्रो सोभ्यू सभापतिज्यूले भन्नुभयो, हाम्रो सोभ्यूको सचिवज्यूले भन्नुभयो, धेरै कुरा यहाँहरूलाई सबै अवगत भइसक्यो। तथापि मैले चाहिँ एउटा चाहिँ जुन हिजो अस्ति जुन चाहिँ हामी कहाँ जुन विभिन्न मिडियाबाट जुन चाहिँ समाचार सम्प्रेषण भयो त्यसको बारेमा चाहिँ मेरो चाहिँ आपत्ति छ, मेरो खेद छ भन्दै मैले एउटा चाहिँ विज्ञप्ति बनाएको छु र मैले यो पढ्न चाहेँ र यहाँहरूले चाहिँ ध्यानपूर्वक पढिदिनु होला र यसलाई चाहिँ म वितरण पनि म गर्छु र त्यसका सबै मैले भनेका कुराहरू मैले चाहिँ जस्टिफाई पनि गर्न सक्छु। यहाँहरूले चाहिँ जतिखेर चाहनुभयो भने पनि मैले गरेका कामहरू तपाईँहरूले गएर जस्टिफाई मैले गर्न सक्छु र तपाईँहरूले त्यसको चाहिँ प्रशस्त इभिडेन्सहरू पाउनुहुन्छ भन्ने पनि मैले अनुरोध गरेँ। र मैले अब आफ्नो विज्ञप्ति पढ्न चाहेँ। प्रेस विज्ञप्ति। शङ्करदेव क्याम्पसमा विगत लामो समयदेखि आर्थिक हिनामिना र भ्रष्टाचार भइरहेको भनी लगाइएको आरोपको सम्बन्धमा म सहमत नरहेको र म क्याम्पस प्रमुख भई आउनुभन्दा अगाडिको सन्दर्भमा म जवाबदेही हुने कुरा भएन र म क्याम्पस प्रमुख नियुक्त भई आए पश्चात मात्र भए गरेका आर्थिक लगायत सम्पूर्ण काम कारबाहीको जिम्मेवारी लिन म सदैव तयार रहेको र मैले गर्ने गरेका हरेक काम कारबाहीहरू ऐन नियम संगत र पारदर्शी तौरबाट गराउने गरेको जानकारी गराउँदछु। विभिन्न सञ्चार माध्यममा लगाइएका निराधार र कपोलकल्पित झुटो तथा चरित्र हत्या गर्ने किसिमका आरोपहरूको विषयमा सत्य तथ्य यथार्थ विवरणहरू तपसिल बमोजिम रहेको बेहोरा जानकारी गराउँदछु। नम्बर 1, नेपाल विद्यार्थी सङ्घको लेटर प्याड सम्बन्धित जिम्मेवार विद्यार्थीको मातहतमा रहने भएको हुँदा उक्त लेटर प्याड क्याम्पस प्रशासनबाट दुरुपयोग भयो भन्नु झुटो आरोप मात्र हो। नेपाल विद्यार्थी सङ्घको लेटर प्याड दुरुपयोग नभएको नगरेको जानकारी गराउँदछु। कुनै पनि सङ्घ सङ्गठनको लेटर प्याड त त्यही सङ्घ सङ्गठनसँग मात्रै हुन्छ, क्याम्पस प्रशासनलाई चाहिँ दिएको हुँदैन। त्यसकारण चाहिँ त्यो दुरुपयोग क्याम्पस सचिवले गर्ने कुरा भएन, जसले त्यो सङ्गठनले गर्यो, त्यसकारण चाहिँ त्यसमा मेरो चाहिँ कुनै मेरो जिम्मेवारी रहेन। नम्बर 2, शैक्षिक भ्रमण, भौतिक संरचना निर्माण, शैक्षिक सामग्री खरिद लगायतका क्याम्पसलाई आवश्यक पर्ने सामानहरू खरिद गर्दा खरिद समितिको सिफारिसमा क्याम्पस कार्य समितिबाट निर्णय गराई बोल कबोल प्रक्रियाबाट प्रतिस्पर्धा गराई न्यूनतम दर रेट भएकोले छनौट गरिदिने व्यवस्था भएको हुनाले कुनै पनि आर्थिक हिनिमिना नभएको जानकारी गराउँदछु। के हुन्छ भने खरिद प्रक्रिया हामीलाई चाहिँ 5 लाखसम्म क्याम्पस प्रमुखले अथवा कार्य समितिले डाइरेक्ट चाहिँ खरिद गर्न सक्छ। त्यो खरिद गर्ने चाहिँ तरिका हुन्छ। त्यो के हुन्छ भने पहिला चाहिँ खरिद समिति छ, खरिद समितिले जे आवश्यक हो त्यो खरिद समितिले चाहिँ ऊ माग्छ, सिलबन्दी कोटेसन माग्छ। त्यो हाम्रो चाहिँ खुला कोटेसन हुँदैन, सिलबन्दी हुन्छ। सिलबन्दी कोटेसनबाट जसको चाहिँ सस्तो पर्छ उसैबाट चाहिँ हाम्रो स्पेसिफिकेसन अनुसार चाहिँ सामान किन्छौँ र त्यसलाई चाहिँ कार्य समितिले अनुमोदन गरेको हुन्छ। त्यसकारण चाहिँ त्यो चाहिँ झुटो आरोप हो भन्ने मैले ठाने। नम्बर 3, मिति 2080 5/20 गतेदेखि 2080 5/25 गतेसम्म बास्केटबल प्रतियोगिता सञ्चालन गरिएको। उक्त प्रतियोगितामा सहभागीहरूलाई टी सर्ट, जुत्ता सेट, खाजा, पानी तथा प्राथमिक उपचार लगायतका खर्च गरिएको जानकारी गराउँछु। उक्त भुक्तानी त्रिवि विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयको कार्यविधि बमोजिम भएको जानकारी गराउँछु। त्यस्तै अतः केही व्यक्तिले क्याम्पसबाट अनुचित लाभ लिनका लागि मलाई बारम्बार दबाब र दुर्व्यवहार गर्दै आएकोमा मैले उनीहरूको चाहना पूर्ति नगरिदिएकोले मात्र मेरो विरुद्ध यो उजुरी दिएका हुन् भन्ने मेरो बुझाइ छ। र मैले अन्तिममा के भन्न पनि चाहेँ भने मैले जति पनि क्याम्पसमा मैले खर्च गर्छु त्यो खर्च गरेको चाहिँ त्यो रुजु गर्ने संस्थाहरू छन्। एउटा चाहिँ आर्थिक लेखा परीक्षण भन्ने हुन्छ, त्रिभुवन विश्वविद्यालयको आलेप, उसले आएर सम्पूर्ण बिल भरपाई हेर्छ, हेरेर चाहिँ गलत गरेको भएदेखि असुल उपर गराउँछ, गलत नगरेको भएदेखि उसले पास गरिदिन्छ। त्यसपछि आलेपले गरेको त्यो जुन चाहिँ लेखा परीक्षण हो, त्यो लेखा परीक्षणमा फेरि यो चाहिँ महालेखाले पनि आफ्ना परीक्षकहरू पठाउँछ। ती परीक्षकहरू गएर आन्तरिक लेखा परीक्षकले गरेको परीक्षणलाई फेरि महालेखा परीक्षकको कार्यालयबाट चाहिँ परीक्षकहरू पठाएर फेरि त्यो परीक्षण हुन्छ। परीक्षण भइसकेपछि यदि मैले गल्ती गरेको आलेपले पनि नउठाएको भए मलेपले फेरि चाहिँ त्यो असुल उपरको लागि उसले चाहिँ उठाउँछ, बेरुजु गराउँछ। यदि त्यो छैन भनेदेखि त्यो ओके भएर चाहिँ आउँछ। त्यसकारण चाहिँ धेरै निकायहरू छन्, गरेका कामहरू ठिक हुन् कि होइनन् भनेर चाहिँ हेर्ने धेरै निकायहरू छन्। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ त्यो कपोल कल्पित मात्रै हो भन्ने भन्ठानिदिनु होला र जुन आयो त्यसको लागि मेरो खेद छ र यसमा चाहिँ यो झुटा मात्रै हो भन्ने चाहिँ मेरो बुझाइ हो। यति भन्दै मैले मेरा दुई शब्द यहीँ अन्त्य गरेँ र यहाँ पत्रकार साथीहरूले यदि उहाँहरूसँग चाहिँ म प्रति कुनै क्वेरी छ भनेदेखि यहाँहरूले चाहिँ कृपया भनिदिनुहोस्, त्यसको चाहिँ उत्तर दिन म तयार छु।